ल है साथीहरू, अब एकदम अर्ग्यानिकतिर लाग्नु पर्यो। हाम्रो नेपालको एकदम प्योर कोदोको रोटी, अब कोदोको रक्सी मात्रै होइन, अब कोदोको तिन पाने मात्रै होइन, कोदोको रोटी पनि खानु पर्यो हजुर। फुडतिर पनि लाग्नु पर्यो। अब पिज्जा, चाउमिन, थुक्पा, बर्गर त्यागौँ है, एकदम अर्ग्यानिक हाम्रो नेपालको ब्रान्डलाई यसलाई पनि अगाडि बढाउनु पर्यो। कोदोमातिर ध्यान दिनु पर्यो है त साथीहरू। यस्तो बनाएँ मैले चाहिँ, यो पहिला पहिला चाहिँ सानोमा खाएको, अब यो अहिले धेरै भएको थियो नखाएको। अब चाहिँ यो बाहिर खाजा भन्दा यस्तै खाउँ भनेर चाहिँ सोचेर अब योतिर लागेको है साथीहरू। अब तपाईँहरू पनि ट्राई गर्नु होला, यो एकदम स्वास्थ्यलाई पनि राम्रो हुन्छ, हाई प्रोटिन होइन, कोदोको एकदम स्वास्थ्यसँगै एकदम अब राम्रो हुन्छ भन्ने हिसाबमा हो है। तपाईँहरू पनि ट्राई गर्न सक्नुहुन्छ। मैले पनि अब ट्राई गरेँ, एकदमै धेरै पछि खाएको। पहिला पहिला सानोमा चाहिँ अलिअलि खाएको याद छ मलाई होइन। अनि अब अलिक पछि चाहिँ अब यस्तो खान छोडियो नि त। अनि त्यो भएको कारणले गर्दाखेरि चाहिँ अहिले चाहिँ अब एकदम स्वदेशी कुराहरूलाई पनि अब प्रयोग गर्नुपर्छ भनेर विदेश आएपछि चाहिँ देशको माया लाग्ने रहेछ क्या, देशको आफ्नो। त्यही भएर चाहिँ अब आफ्नो स्वदेशी उत्पादनहरूलाई पनि अब प्रोत्साहन गर्नुपर्छ भन्ने हिसाबमा चाहिँ अब यो खान थालेको है त साथीहरू। अब तपाईँहरू पनि खानुहोस्, एकदम दामी भएको छ, कुरुम कुरुम होइन, क्रिस्पी एकदम। तपाईँले यसमा चाहिँ अब अन्डा पनि घोल्न सक्नुहुन्छ यसमा चाहिँ एउटा होइन, अन्डाहरू पनि हालेर अनि अब आफ्नो स्वाद अनुसार के खानुहुन्छ होइन, पिरो सिरो खानुहुन्छ पिरो खान सक्नुहुन्छ। म चाहिँ पिरो खाँदिनँ, त्यही भएर एकदम सफ्ट बनाएको छु मैले। अन्डाहरू हालेर टक्क धनियाँ सनिया होइन हालेर पनि खानुहुन्छ, नर्मल पनि खान सक्नुहुन्छ एकदमै। अब त्यो धेरै नहालिकन अब पिरो खानेले पिरो पनि हाल्न सक्नुहुन्छ स्वाद अनुसार क्या। त्यही भएर मलाई चाहिँ एकदम दामी लाग्यो, तपाईँहरूलाई कस्तो के लाग्छ ट्राई गर्न सक्नुहुन्छ। आफ्नो देशको अब प्रोडक्सनलाई चाहिँ माथि लानु पर्यो होइन, प्रोडक्टहरूलाई। अब किनभने धेरै बाहिर किन्दाखेरि गाह्रो हुन्छ सबै कुराहरू होइन, विदेशी उत्पादनहरू मात्रै स्वदेशमा उत्पादन गरेर अब किसानीहरूले जुन अनुसारको एउटा इन्कम पनि पाउँदैनन् होइन, आफ्नो प्रोडक्सनको, आफ्नो उत्पादन गरेको वस्तुहरूको। त्यही भएर हामी जति खर्च गऱ्यौँ, हामी जति प्रयोग गर्छौँ उति स्वदेशी खपतहरू हुने उत्पादनहरू। त्यही भएर अब कृषकहरूलाई पनि राम्रो आम्दानी हुन्छ होइन, त्यसमा चाहिँ लाग्नु पऱ्यो साथीहरू है। अब कोदोको तिन पानी मात्रै होइन, अब यो यसलाई फुडतिर पनि लाग्नुपर्छ। मैले देखेको चाहिँ एउटा अस्ति भिडियो पनि देखिरहेको थिएँ मैले, नेपालमा एउटा कोदोकै चाउमिन पनि बनाएको देखेको थिएँ क्या। अनि यो चाहिँ अब फेरि हाम्रो जाउली भातमा यो कोदो मिसाएको यस्तो चाहिँ पहिला खाएको हामीले सानोमा याद छ मलाई होइन। अनि अहिले चाहिँ धेरै पछि बनाएर खाएको, दामी लाग्यो यो पनि। जाउलीमा चाहिँ होइन, जाउली खानामा चाहिँ कोदो पनि मिसाएको है त, यस्तो दामी हुन्छ। यसलाई पनि ट्राई गर्न सक्नुहुन्छ। जाउली भातमा चाहिँ यो कोदो मिसाएको है त, मिठो भएको थियो, मलाई मिठो लागेको थियो। धेरै पछि खाएको होला, खाएर होला एकदमै। सानो सानो खाएको याद छ अलिअलि होइन, अलिक पछि चाहिँ अब खानु छोडिहालियो। त्यही भएर यो पनि खान सक्नुहुन्छ है त साथीहरू। के कसो छ हेरौँ है।